भोट केमा हाल्ने छ त? के छ अवस्था यहाँको?
यहाँ कसैमा नहाल्ने। अब हाम्रो त सुविधा नहुन्छ, हामी कसैमा दिँदै दिँदैन।
भोट कैमै हाल्दे, कैपटमै हाल्दे छ, के छ?
घन्टीमा।
नेताहरू कोही पनि आउँदैन यहाँ, भोट माग्न आउँछन्, फेरि फर्किँदैन कोही।
5 वर्षसम्म खुट्टो हाल्दैन।
खुट्टो हाल्दैन।
रोड आउँदैन, अनि हिट्टाक लाखा टाढो हुन्छ मलाई।
रङरङे भन्डो पारी हो, एकदम दूर ठाउँ तो उभो काठा हो त्यो रङरङे।
पारो नाना घर देखि।
हो, घर देखि, ताँ बिजुली नाइ, समस्या छ, ताँले बाटो नाइ हो।
कस्तो राम्रो मिठो गाउँ छ। आम्मामामा, कस्तो राम्रो हो है, अति राम्रो छ नि हेर्दा त। So guys, welcome to my new vlog, new day. आजको यो नयाँ दिनको सुरुवात चाहिँ ल नौगाड 1 नागु लक्सेरीबाट भयो। एकदमै यहाँ म अहिले कहाँ छु भने, लक्सेरी गाउँको यो ग्राउन्डमै छु, जुन ग्राउन्डमा चाहिँ भलिबल गेम चल्छ होइन, यो ग्राउन्डमा छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो लक्सेरीको घरहरू, आहा, एकदम राम्रो घरहरू छ होइन, धेरै राम्रो छन्। उतापट्टि माथिपट्टि र उतापट्टि माथि भनेको चाहिँ यहाँ भनेको चाहिँ मानाकोट भयो। अनि अर्को कुरा के छ भने हिजो म यहाँ कति 5 बजे पुगेको थिएँ। 5 बजे पुगेर चाहिँ यहाँ ठ्याक्क करण सर चाहिँ उतापट्टि जाँदै हुनुहुँदो रहेछ। म पनि यहाँ आइरहेको थिएँ करण सरको घर। अनि ठ्याक्क यहाँ पुगेँ। यहाँ भेटेपछि चाहिँ बिच बाटोमै संवाद भएर उहाँको घरमा आएँ। घरमा आएपछि बसेर साइनो लगाउँदा चाहिँ उहाँ चाहिँ मेरो ससुरा पर्ने रहेछन्। मेरो माइतीपट्टि भनेको चाहिँ डणाल परिवार भए होइन। सो त्यही भएर चाहिँ उहाँ चाहिँ मेरो ससुरा हुनुभयो र एकदमै राम्रो भयो। उहाँसँग एकदमै संवाद, एकदमै कुराकानी, भेटघाट एकदम राम्रो भयो। हिजो चाहिँ धेरै राम्रो भयो, उहाँको घरमा बसियो। सो अब चाहिँ म चाहिँ माथि मानाकोटको स्कुलमा यहाँको स्थानीयहरूसँग संवाद गर्न र केही प्रश्नहरूको आन्सर पाउनको लागि चाहिँ म त्यहाँ जाँदैछु। अनि यहाँको समस्या के के हो सबै यहाँको स्थानीयहरूसँग कुरा गर्दै अब म जाँदैछु माथि मानाकोट जाँदैछु। यो स्कुलमै भनौँ होइन, यहाँ पनि छ एउटा स्कुल। माथि भनेको नागेश्वर मन्दिर रहेको छ टुप्पोमा एकदमै। ल अब चाहिँ म लाग्छु यहाँबाट मानाकोट मन्दिर है। सरर। अनि यिनीहरूसँगले हल्का हल्का कुराकानी गरौँ। केही कुरा राख्दा चाहना? के कुरा राख्दा चाहना भन त?
नौगाडको विषय।
नौगाडको बारेमा। के भन पै, के कुरा राख्दा चाहना?
यो गाडी बाटो गाडीको छैन। येसँग म कुरा छ।
भन्नु, भन्नु।
अनि रोड आउँदैन, अनि हिट्टाक लाखा टाढो हुन्छ मलाई।
एकदम, एकदम। क्याक भण्क्या यिनीहरू यो माइती घर चाहिँ यहाँ हो, घर चाहिँ मैखोली हे। माइती घर चाहिँ लक्सेरी भे। अनि के छ अहिलेको अवस्था, के छ? भोट कैमै हाल्दे, कैपटमै हाल्दे छ, के छ?
घन्टीमा।
घन्टी हो सिधा?
सिधा हो घन्टी।
घन्टीमा हे? तम्रो नाम के भयो?
नरेन्द्र सितोली।
नरेन्द्र सितोली। यसपालि भोट घन्टीमा जान्छ?
घन्टीमै जान्छ।
घन्टीमा, घन्टीलाई जिताउने भन्ने छ। खासमै चाहिँ अरू पार्टीलाई नदिनको कारण के हो भोट?
विकास गर्दैन। अनि घन्टीमा हाल्ने छ भन्ने।
ल, एकदमै धन्यवाद छ तमलाई। चाहिँ अहिले ठ्याक्क यिनले मेरा ससुरापट्टि भेन, मेरो माइती उनका माइतीपट्टि भेन भनौँ। उनीहरूसितले कुरा गर्दौँ। यहाँका बुढापाका भ्या या? कति वर्षको या तमलाई अहिले?
मुइलाई अहिले 74 वर्ष।
74 वर्षको हो क्या? के छ विकास भया पहिले र अहिलेमै के फरक छ?
पहिला अब यो घोरेटो बाटो इन्द्रबहादुर बमजीले बनाएको हो। उतापट्टि बाटो केही आइया छैन, केही छैन उतापट्टि।
केही नै थिएन।
केही नै। अब पानी खाने अलिअलि पानी खाने त पुगेको छ।
पुगेको छ। अनि अहिलेको यो जुन फागुन 21 गते हुने निर्वाचनको माहौल कसो छ? यहाँको चाहिँ एकदम समस्या देखियो, तबै लेखा मैले यहाँसम्म पुगेका छौँ। के कति, के कसो छ त?
अब समस्या त अब सबले जान्नु, अब नेताहरू कोही पनि आउँदैन यहाँ। भोट माग्न आउँछन्, फेरि फर्किँदैन कोही।
5 वर्षसम्म खुट्टो हाल्दैन।
खुट्टो हाल्दैन।
एकदम लास्टै समस्या छ यहाँको।
गाडी अब त्यो त्यो सुन्नु मुन्नु मेलामा पुगेको छ, त्यहाँबाट अब मान्छेले मरि मरि भारी बोक्नु छ। आजकल त अलि उभर्नु भित्र ठिकै छ। चौमासको दिनमा त कति ऊ हुन्छ त हामीलाई।
एकदम एकदम धेरै गाह्रो छ। हिजो म पनि आएको थियो त्यो बाटो, धेरै गाह्रो भएको थियो। मैले त कति 5-7 केजी मात्र बोकेको थिएँ। झन् यहाँ अब चामलको त्यो बोराहरू ल्याउँदाखेरि धेरै समस्या पर्छ के, झन् बाटोघाटो राम्रो छैन।
छैन, चौमासको दिनमा त त्यो त्यसैमा अब मान्छेको अब खानु त पऱ्यो, खानु पर्यो।
खानु पर्यो,
अब ल्याउनु त ल्याउनै पर्यो।
एकदम बर्खाको बेला त लास्टै हुन्छ भने।
कति गाह्रो हुन्छ, कति लास्ट हुन्छ, कति गाह्रो हुन्छ, कति के भेन काट्नुपर्छ।
एकदम एकदम धन्यवाद।
त्यो गाडी त्यहाँ मेलाबाट फेरि यता आउँदै आउँदैन,
आउँदैन, अब कहिले पुग्ने हो थाहै छैन।
कहिले पुग्ने हो अब?
अनि यसपालिको भोट केमा हाल्ने छ त, के छ अवस्था यहाँको?
यहाँ कसैमा नहाल्ने। अब हाम्रो सुविधा नहुन्छ, हामी कसैमा दिँदै दिँदैन।
पहिला सुविधा चाहियो।
सुविधा चाहिए फेरि भोट दिन्छौँ,
त्यसो भए जबसम्म सुविधा छैन तबसम्म भोट पाइँदैन, पाइँदैन।
पाइँदैन।
यहाँ आयो जस्तै यहाँ भोट माग्न आयो भने के गर्ने?
भोट आयो भने के गर्ने त, अब आउँछन् जान्छन्। हे उनीसँग हामीले केही कुराकानी गर्नु छैन।
तपाईँहरू केही भन्नुहुन्न? छैन, जान्नुपर्ने कुरा उहाँले नै छ।
हे उनीहरूले हो अब जान्ने कुरा। यतिसम्म त कति 34 35 40 वर्ष भइहाल्यो, आउँछन् भोट माग्छन् जान्छन्।
एकदमै एकदमै। ल अहिले चाहिँ म यहाँबाट लागेँ होइन, करण सर यानि कि मेरो ससुराको घरबाट माथितिर गइरहेको छु। यहाँ यो गाउँ रहेको छ लक्सेरीको, पुरै गाउँ रहेको छ यो चाहिँ। पुरै गाउँ माथि पनि रहेको छ मानाकोट के के छ जात्रा भन्ने, गोदानी भन्ने होइन। अहिले म यहाँबाट जाँदैछु। यो ठाउँ पनि एकदम राम्रो रहेको छ, धेरै राम्रो। आहा, गाउँघर भन्ने गाउँघर नै हो, अति नै निको। कसो यहाँबाट हेर्दा त स्वर्ग देखिन्छ हौ, स्वर्ग। लक्सरी गाउँ त स्वर्ग रहेछ होइन। योभन्दा पहिला पनि आएको थिएँ, तर यस्तो राम्ररी अनुभव गर्न पाएको थिएन कि त्यो बेला चाहिँ, त्यति राम्रो अनुभव गर्ने पनि थिएन कि त्यो बेला चाहिँ। तर अहिले चाहिँ अति नै दामी होइन, एकदम दामी राम्रो लागिरहेछ। ठाउँ ठाउँमा बबाल छ कि, ठाउँ ठाउँमा बबाल छ। यो भनेको स्वर्ग हो कि। यहाँको मान्छेहरू त आमा भगवान् जस्तो हो कि, भगवान् जस्तो। तर गाउँ त आमा खतरा छ, तर एउटा मात्र हो कि विकास नभएको गाउँ, जुन चाहिँ हाम्रो सरकारको, हाम्रो दार्चुला सरकारको, हाम्रो प्रदेश सरकारको, हाम्रो नेपाल सरकारको नजर नपुगेको ठाउँ भनेको यो हो कि। आँखा चिम्लेर छोडिदिएको छ यो गाउँलाई, यति राम्रो गाउँलाई के। तर म तपाईँहरूलाई यो गाउँ देखाउँछु। आमा कस्तो राम्रो हो है, अति राम्रो छ नि हेर्दा। तलतिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भलिबलको ग्राउन्ड रहेको छ। अनि यता घर भयो करण सरको। अनि यता हेर्न सक्नुहुन्छ, आमा कति राम्रो हो, अति राम्रो छ कि, अति राम्रो। माथिसम्म घर छ, माथिसम्म एकदमै राम्रो, धेरै। अहिले चाहिँ म यहाँ जुन हाम्रो नागुको महादेव आधारभूत विद्यालय लक्सेरी पुगिसकेँ। यहाँ हेड सर हुनुहुन्छ। नमस्कार सर।
नमस्कार।
म चाहिँ उहाँलाई एउटा अनुरोध गर्दैछु कि यहाँ स्कुलको चाहिँ एउटा भिडियो लग्नु पर्यो भनेर, सकिन्छ?
ठिक छ, बाहिरबाट लिन सक्नुहुन्छ।
एकदम एकदम धन्यवाद सर। मैले चाहिँ भिडियो लिने भनेको त्यति अरू केही होइन, जस्ट यहाँको स्कुलको तलपट्टि कस्तो छ, के कस्तो छ, विकास कस्तो छ भनेर चाहिँ लिन खोजेको, त्यही भएर सर धन्यवाद सर है तपाईँलाई। ल ल।
विकासको कुरा गर्ने भने त हाम्रो यो अहिले चाहिँ निजी यो शौचालय होइन, हाम्रो पालिकाले दिन्छु वडाले दिन्छु भनेको थियो होइन, त्यो चाहिँ भएन। मैले चाहिँ जनश्रमदान भनेको मतलब तपाईँको चाहिँ अभिभावकहरूको चाहिँ सहयोगबाट पुरै स्थानीय सहयोग होइन, यहीँको स्थानीय हो होइन।
स्थानीय यहीँको, यहीँको स्थानीयको सहयोग।
र फेरि जो बाहिरी सामग्री छ त्यो चाहिँ मैले आफूले चाहिँ किनिदिएको छु होइन। तपाईँको चाहिँ करिब करिब 70-75 हजारको लगानी छ यहाँ। सिमेन्ट र तपाईँको चाहिँ सेटहरू अनि पाइपहरू, काठ, यो चिनाइ सिनाइ सबै चाहिँ भयो। र यो ढुङ्गा बोक्ने काम तपाईँको चाहिँ होइन, अनि फेरि यो के भन्छ काठहरू बोक्ने काम चाहिँ त्यो चाहिँ फ्रीमा गरिदिनु भयो हाम्रो अभिभावकहरूले, त्यो चाहिँ भएको छ।
धेरै एकदमै समस्या रहेको छ हाम्रो नागुको गाउँको पनि समस्या, स्कुलको पनि समस्या, हरेक समस्या समस्या छ। अब बाटो आउनलाई यस्तो समस्या छ होइन।
हो,
जुन यो टोयलेट बनाएको छ यो स्थानीयले बनाएको छ। अन्य के के समस्या छन् यहाँको अरू?
हाम्रो अभिभावकले। समस्याहरू के कुरा गर्ने, समस्याहरू धेरै छन् होइन।
स्कुलको समस्या।
विद्यालयको समस्या भने त अब हाम्रो सबभन्दा पहिले त अब हाम्रो भवनको अभाव हो, खेल मैदानको पनि अभाव छ होइन, घेर पर्खालको पनि त्यस्तै अभाव छ। कक्षा कोठामा चाहिँ एकचोटि हेर्दा हुन्छ।
एकचोटि यसो गएर पनि हेर्न सकिन्छ।
हाम्रो खेल मैदान भने यति मात्र हो होइन हाम्रो। कक्षा कोठा पनि अब हाम्रो चाहिँ यो जीर्ण भएको कक्षा कोठाहरू छन् यहाँ। अनि शौचालय चाहिँ अहिले यो भर्खर बनाएको शौचालय भने यो हो।
यो स्थानीयले बनाएको शौचालय
हामीले बाह्य सामान चाहिँ मैले चाहिँ आफूले किनिदिएको छु होइन, अरू सबै चाहिँ यो बनाएको छ। अनि यो घेर पर्खाल छँदै छैन यहाँ बाहिरै।
छैन, छैन, छैन।
यो यहाँ चाहिँ के तपाईँको चाहिँ के भन्छ, यो गाईबस्तु आएर चाहिँ हाम्रो विद्यालयमा चाहिँ सबै चाहिँ फोहोरफार गर्ने काम यताउता गर्छन् होइन। त्यसको लागि चाहिँ अब त्यो हुनुपर्थ्यो, त्यो छैन।
एकदमै एकदमै।
अनि हाम्रो कोठा व्यवस्था पनि त्यति राम्रो छैन हाम्रो, किनभने फर्निचरको समस्या त्यो पनि त्यो जीर्ण अवस्थाको छ त्यो हाम्रो।
उता पनि त्यस्तो रहेछ।
हुन त अलि कति साल भयो, 74 सालमा कि कति सालमा बन्यो होइन,
74 सालबाट बनेको स्कुल हो कि कोठा बनेको?
तर कोठा विद्यालय हाम्रो स्थापना हाम्रो 2065 सालमा भएको हो।
कोठा बनेको स्कुलको विद्यालयको स्थापना कति हो? 65 सालमा।
65 सालमा भयो।
एकदमै एकदमै एकदमै।
त्यति बेला अहिलेसम्म पनि यो अब निजी स्रोतमै चलिरहेको छ भनौँ, एकजना राहत मात्र हो, राष्ट्रिय शिक्षकको, अरू सबै चाहिँ निजी स्रोतबाट चलिरहेको छ हाम्रो।
अनुगम यहाँ हाम्रो पालिकाबाट अनुगम कति आउँछन् कि आउँदैनन्?
अनुगमन पालिकाबाट अब त्यो त अनुगमन त आइहाल्छन्, तर आए पनि होइन बाचाहरू राख्छन्, बाचाहरू राख्दै जाँदै गर्छन्, त्यो केही छैन यहाँ। अनुगमनको कुनै पाटो नै मैले चाहिँ सही देख्दैन म।
अहिले चाहिँ म जाँदैछु, त्यहीँ जाँदैछु, स्कुलमै पुग्छु म चाहिँ एकछिनमा। सो तपाईँहरूलाई नि त्यहाँको अब कस्तो छ के छ भनेर सबै देखाउँछु। फेरि रमाइलो नै भइरहेछ यो ठाउँमा आउन पाउँदा, यो ठाउँमा घुम्न पाउँदा, यो ठाउँको स्थानीयहरूसँग कुरा गर्न पाउँदा होइन, एकदमै राम्रो पनि भइरहेछ कि। अर्को कुरा के छ भने दुःख लाग्दो पीडादायी कुरा भनेको त यो हो कि यहाँको होइन। सो यहाँ अहिलेसम्म चाहिँ यो विकास नभएको, त्यो हुनाले चाहिँ यो ठाउँको मान्छेहरू स्थानीयहरू एकदमै पीडित भएको के। एउटा चामलको कट्ठा ल्याउनलाई, भारी ल्याउनलाई तलबाट चाहिँ एक दिनभन्दा नि बेसी लाग्ने भयो कि यहाँ चाहिँ। पीडादायी भन्ने कुरा त्यो हो, त्यो चाहिँ बुझ्नुपर्छ होइन। सो त्यही भएर चाहिँ अब त्यति धेरै छैन, कम छ। यता पुगिसकेँ। सो अब चाहिँ यहाँबाट ओहो थकाइ पनि छ है, कस्तो राम्रो मिठो गाउँ छ। आमामामा घुम्न आउनुहुन्न हाम्रो यो नागोतिर? ए हेर्नुहोस् त कति राम्रो छ होइन। अहिले चाहिँ म यहाँ जुन नागुको स्कुलको माथिनिर पुगेको छु। सो ठ्याक्क माथि छु। यहाँ मन्दिर रहेको छ, यहाँ तल चाहिँ स्कुल छ, यहाँ यसको पछाडिपट्टि भित्र तलतिर, पछाडि होइन तलतिर होइन। उता भनेको जात्रा रह्यो सायद होइन। उतानिर देखिने भनेको रङरङ्गे भन्ने ठाउँ। सो यहाँ रहेको छ एउटा हिमालय पसल रहेको छ। सो माथि हिमाल देख्न सकिन्छ, त्यहाँ पनि एकदम राम्रो छ। आज मैले संवाद गर्ने, कुरा गर्ने, प्रश्न सोध्ने यहाँको बारेमा भनेको उहाँसँग नै हो। एकदमै राम्रो हुनेवाला छ होइन। एकचोटि उहाँसँग उहाँको परिचयबाट सुरु गरौँ, के कस्तो रहेछ होइन। हजुर ल
हजुर नमस्कार, मेरो नाम करण सिंह डडाल।
चाहिँ हामी उहाँसँग हाम्रो करण सर, यहाँको सङ्घर्ष समाज नागुका संयोजक करण सिंह डडाल सर उन्ज्या साइनल चाहिँ मेरा ससुरा एकदमै नजिकका, उनी पनि मेरा माइतीपट्टि एकदम। र अहिले हामी चाहिँ पुरो मथमाईको हाम्रो यहाँ नागुमाई रया नागेश्वर मन्दिर त्यहाँको भ्रमण र अनुभव गर्दै जान के कसो रहेछ अहिले जान हुन्छ। ल जान बैठा उनीहरूसित जान मेरा ससुरासित। यो बाटो रहेको छ यहाँको, तलतिर यो गाउँ रहेको छ। चाहिँ हामी यहाँ यो जुन नागेश्वर मन्दिर पुग्दा अऱ्यौँ। अर्को कुरा के छ भने यहाँबाट हाम्रो एकदमै धार्मिक तीर्थस्थल सिद्धक टोपी, तलतिर विनायक धार देखिने धार देखिने ठाउँमा पुगेका छौँ। कसो छ यहाँबाट सिद्धक टोप भनिया कहाँको धार थियो?
सिद्धटोप ऊ धार हो, पुरो हिउँ हल्का हिउँदेखि तै मध्ये ताइमा ट्याक्क तै लिपुलमा पर्रमै सिद्धटोप हो।
त्यो धार भए
यो धार ट्याक्क गर्दा उहाँ उन आउनलाई त करिब पौने घन्टामा यहाँ पुगिन्छ। हाम्रो नागमानाको जात्रा पौने घन्टामा पुगिन्छ।
ए उन आउनु बेले
उन आउने बेला अलि छिटो उभो झनाङला करिब 2.5-3 घन्टामा सिद्धटोप पुगिन्छ।
सिद्धटोप पुगिन्छ। राम्रो है एकदमै। यो शिरमै चाहिँ नागुका शिरमै यो देवता रहेका छन्, सिद्ध रहेका छ।
एकदम सर्टबाट यहीँमै चाहिँ नागेश्वर धाम। यो अब करिब झिकै भए 50-100 मिटर होला। तमाइ चाहिँ नागेश्वर धाम हो, उहाँ चाहिँ सिद्धटोपी हो। उहाँ ऊ अलि ताँ अलि पर गइग्याबाट बरमदह।
बरमदह देखिन्छ।
बरमदह त्यही डाँडामै देखिन्छ, बरमदह परमै हो। ताँ ट्याक्क तल ऊ देखिन लागिरहेछ परमाइको त्यो खान। त्यो खान भने विनायक।
विनायक धार।
हो, विनायक धार। ताँ सिना, फारा, पोक्सिया, सुन्चेरा, जाँले झन् भ्या त्यही खोलै खोला जानु। खोला करिब 6-7 ठौर पानीमा वार वार पार पार, वार वार पार पार गरेर जानु। बाटो एकदम खतरनाक हुन्छ। ताँले पनि गइया, एकजनाको ज्यान गयो ताँले आनबार लेख है आनबार ट्याक्क चौमासको टाइम भयो। गाडा तर्दै भएछ त्यो म यो खारवालो एक केटा ज्यान गइया तामले।
ए,
यो बाटोले एकदम डेन्जर छ, के गर्दा यहाँ तपाईँ त समस्या।
एकदम नाजुक समस्या।
नाजुक समस्या, लास्टै समस्या छ।
समस्या छ। यो पुरै यो धार छ नि, यिनी सब धारमा भगवान बस्या।
भगवान बसेको यो काँगर भन्ने उहाँ हजुर, यो काँगरको।
सिद्ध काँगर भने यहाँ?
यो काँगरको डाँडो पर्यो।
जुन हाम्रा पोक्सियाबटी आइग्याले यहीँ आउनन्, दारपातले आउनन्।
हो, यही काँगर डाँडो भयो। यो खानो डाँडो भन्दा नि हो। तर बबाबाट निकल्थ्यो यो खान, तल्लो खान।
बबाबाट अझ?
हो, बबाबाट यो खानो निकल्थ्यो।
ए, यहाँ त नजिकै भएछ, यो बाटो आयो त पनि नजिक होला
यहाँबाट। नजिक, बहुत सर्ट। यो बाटो आयो भने एकदम छाँटो पुजिने हो। फारा पोक्सिया बबाबाट आयो, यो पुरा ट्याक्क त्यही खानो निकल्थ्यो। तानो उना यो तल चेकीभाड भन्ने ठाउँ ट्याक्क जात्रा त मानाकोट यहाँबाट लखेर बडे यहाँतिर त हो।
ए। एकदम, एकदम धन्यवाद।
त रङरङ्गे भन्टो पारि हो, एकदम दूर ठाउँ त्यो उभो काठा हो त्यो रङरङ्गे।
पार नाना घर देखिने।
हो, घर देखि। ताँ बिजुली नै समस्या छ, ताँले बाटो नै हो, बिजुलीले यही पालि उनले जबरजस्ती गरेर पोल बोक्दो भएर त्यो यही पालि गइरहेछ। अब यो
एकदम, राष्ट्रिय एकदम। महेन्द्र बमजी।
हो, महेन्द्र बमजीको घर नै हो, ट्याक्क टिणको बिचमाको घर हो।
ए।
तै हो। ताँतिर यही पालि उनले जबरजस्ती बोक्यो, तब मात्र उनले बिजुली पायो। तै अझ माथि बिजुली नाति। अगाडि यो स्थानीयले न हो, अहिले नाति।
माथि काठा घर एहे।
छ, छ, दुई घर छन् अझ तैमा। ताँ यो आयो यो जात्रा, पुरै यो जात्रा हो।
यो जात्रा भयो पुरै?
पुरै जात्रा। अब नाउले त जात्रा हो, उसो त अब कोही गढी, जात्रा, टुक्का हुनान्, अनि चाहिँ यो घाँगल, अनि उहाँ विद्यालय उहाँ हो, प्रावि।
ओहो, पार विद्यालय हो त्यो,
अब प्रावि। प्रावि विद्यालय हो। अब त्यो पुल हेर, उहाँ त्यो खालि काठे पुल छ। त्यो यहाँको स्थानीय लया पुल हो। ताइमा अब यो पञ्चायती कालबाट मागेको झगले पुल अझसम्म पनि भएन। यो अब तली झन् यति जाँदा झन् अब उनीहरू गोरु बाख्रा मान्छे अब यताउता हिँड्ने मेन बाटो त्यही हो। यता यो तल उन झन् भ्याली यता त्यही पुलै तराउनु, यहाँ गाउँ भ्याली तै पुलै तरबाट आउनु, एकदम समस्या हो तिनीहरू।
बाढी, त्यो के अरे, बर्खा बेला त एकदम ठुलो आलो।
भयङ्कर आउने हो त्यो। यता त हेर, उहाँ खोला कति काटिएको छ यता त। अब यो ओह्रतिर झन् उधरबाट झन् उयो रहेछ। त्यो पुर आउने हो।
एकदम। ल, फाइनली हम पुज्ग्या नागेश्वर मन्दिर। नागुको एकदमै शिरमै बस्या देवता हाम्रो नागेश्वर मन्दिर पुग्या। एकदमै हाम्रो रक्षा गरून् नागेश्वरले। कुन टाइममा हाम्रो यो पूजा हुन्छ त यहाँको?
पूजा यहाँ यो अब शिवरात्रिमा हुन्छ। शिवरात्रिको बेला चाहिँ यहाँ मेला लाग्छ, सबै पूजापाठ हुन्छ। सबै यहाँका गाउँका वासीहरू आउँछन्, यहाँ काठमाडौँका पनि आए।
आए।
यहाँ अरू ठाउँबाट पनि आउँछन् मान्छेहरू हेर्नलाई, यातायात गर्न। अब आफ्नो क्षमता अनुसारको शक्ति जे माग्छ ऊ चाहिँ यहाँको यो नागेश्वर धामले चाहिँ दिएको छ।
एकदमै, एकदमै।
तर
जुन हाम्रो साँचो मनले माग्यो भने दिन्छ।
दिन्छ, दिन्छ, मनको दिन्छ यहाँ।
एकदम दिन्छ। मनको इच्छा।
मनको
जुन यहाँ के के रहेको छ यहाँ सबै?
यहाँ चाहिँ यो टोयलेट बाथरुम यहाँ त हो। अनि दुई कोठा छन् परमाई, जो बाहिरबाट आउँछन्।
आउँछन्। तिनलाई बस्ताको
बस्ताको लागि सबै छ, कपडाहरू, खाना पकाउने भाँडाकुँडा सब चाहिँ राखिएको छ यहाँ। पानीको व्यवस्था यो यहाँ छ।
यहाँ धाराको छ। यहाँ छ।
सबै चिज तयार गरेर राखिएको हुन्छ, जो आए पनि सबको लागि व्यवस्था हुन्छ।
एकदम, एकदम।
खानापिना पनि यताउति हामी जो आयो भने व्यवस्था गरिदिन्छौँ उनको लागि।
एकदम, एकदम। नागु समाजले सबै गरिहाल्छ। जुन यो गेट रहेको छ, तलबठे गेट रहेको छ, एकदम यहाँ त एकदम राम्रो योजना ल्याइबटी बनाइएको छ, बहुत निको बनाइदिइरहेछ। यो बनाइदिने अलाउले एकदम धन्यवाद छ। हम मतिर जना भए।
हुन्छ। स्थानीयहरूले बिना योजनाको यो आफैले अब ढुङ्गा एक घर धुरीलाई 10-10 ढुङ्गा दिने भन्ने गरे, बैठक गरे हो। अब यो सबैले घर धुरी नछाडबट सबैले 10-10 ढुङ्गा यहीँ नपर जात्राको खोलाबाट बोक्ले या।
जो जात्रा भन्ने ठाउँ छ देखाया त्यहाँ त्यही खोलाबाट बोक्लिया सब खोला भन्ने सब खोला गाडिया ढुङ्गा हुनु यो।
यो
एकजनालाई 10 ढुङ्गालाई यो गणे पनि हुन्छ। यो 10 ढुङ्गा, यहीँमा 10 ढुङ्गा छ ट्याक्क 1 2 3 4 5, 5 दुनी 10 ढुङ्गा एक परिवारलाई यो गरेर आफै निजी बनाउने गरेन अब यहाँका जनताले।
एक परिवारले 10 ढुङ्गा 10 ढुङ्गा ओहो, अब मन्दिर अझ राम्रो बनाउने,
अझ बनाउने। अब यो करिब ऊ भइगयो। अब यो कटिङ एकदम कटिङ ढुङ्गा कटिङ गरेर यो वहीँबाट ल्याएको छ। करिब होलो 2-3 किलोमिटर टाढाबाट बोकिया ढुङ्गा नि।
ओहो, यो
दह भन्छ दहको जात्राको माथि चौक खोलाबाट ल्याएका ढुङ्गा नि। यो अब अलग अलग चिणबाट राखेर नि यो वहीँ है भाग हो।
एकदम।
त्यसै गरेर अब जसरी भइहाल्यो हामीले चाहिँ यो नागेश्वर धामलाई चाहिँ अलि राम्रो तरिकाले बनाउने भन्ने सोचेका छन्। यो योजनाको के न हो यो ढुङ्गा।
एकदमै शिवलिङ्ग पनि छ यहाँ।
शिवलिङ्ग सबै नागको आजभोलि अब गाउँमा अलिक छुइ भएको कारणले या त त्यो नजाने गरे के हो, न त यहाँ मेरा अङ्कल हुन् यो धाममा सबै काम गर्ने।
एकदमै एकदमै यस्तो रहेको छ नागेश्वर धाम। यहाँभित्र यस्तो रहेको छ। सबै हाम्रो हामी सबैको मनोकामना पुरा गरिदिउन्, हामी सबैको रक्षा गरून् नागेश्वर धामले।
नागेश्वर धाम।
अहिले चाहिँ हामी छाकलो खाइपट्टि घाम ताप्दा हार्यौँ, हावाले लागेको छ हल्का हल्का। यो मानाकोट रहेछ ठ्याक्क स्कुला, मावि स्कुला तलखाइ रहेछ मेरा ससुराको घर। ससुरा हामीले पुरै परिवारलाई अहिले खाना खाइब बाहिर निकल गया। अब चाहिँ यहाँबाट जानु पऱ्यो हामीले पुरा स्कुल। यो घर रहेछ ससुराको, यो पुरै मानाकोट रहेछ सब एकदम निको ठाउँ। आहा, ल बाई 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 बाई। यो गाउँ भने मानाकोट स्कुल मथमै छ, मानाकोट हो यो छ। आहा, यहाँ हेर्सक्दा एकदम हाम्रो सुन्दर शान्त वातावरण भया ठाउँ गाउँ नागुको यो मानाकोट हुँदै यो पुरै तलसम्म मानाकोट, अनि पार रह्यो जात्रा है, जात्रा रह्यो, जात्रा हुँदै यहाँ रह्यो, यहाँ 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 पार रह्यो। अब रङरङ्ग्या, रङरङ्ग्याको यो गाउँ रह्यो। आहा, यहाँले एकदम सुनसान छ, एकदम निको छ, बहुत निको छ। अब अहिले हामी यो जुन पुलको स्थानीयहरूसँग, यहाँको नागुका स्थानीयहरूसँग जाँदैछु। मेरो पछाडि सबै छन् स्थानीयहरू। एकदमै खुसी लागेको छ आज यो ठाउँमा पुग्दाखेरि। सबै स्थानीयहरूले साथ सपोर्ट दिइरहेछन् अनि मैले पनि आफ्नो मात्र नभएर यहाँहरूको लागि यहाँसम्म पुगेको छु। यो चाहिँ मेरो एकदमै ठोस कुरा भनेको, उद्देश्य भनेको मेरो मात्र नभएर उहाँहरूको लागि यहाँ पुगेको। अब यो पुलको अवस्था अहिले एकैछिनमा हेर्छौँ हामी, पुलको अवस्था कस्तो छ के छ भनेर। यहाँ पुगिहाल्यौँ हामी। हामी नागोको पुलमा छौँ। नागोको पुलको अवस्था यस्तो रहेको छ, एकदमै नाजुक रहेको छ। स्थानीय हिँड्दैछन् तर एकदमै नाजुक रहेको छ, धेरै नाजुक भन्नुपर्छ। समस्या यस्तो रहेको छ हाम्रो नौगाड एक नागोको लास्टै समस्या रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, म यहीँ आएको छु यो पुलमा। यो पुलको अवस्था हेर्नुहोस् त, यहाँबाट खुट्टा तल खसे पनि तल गएर आउने सम्भावना छैन, खुट्टा यहाँ अड्किने सम्भावना छ। यस्तो रहेको छ हाम्रो पुलको अवस्था, जुन नागुका स्थानीयहरूले एकदमै समस्यामा काटिरहेको छ जिन्दगी। आज म यहाँबाट चाहिँ सबै सम्पूर्ण काम गरेर जुन यो जात्रा भन्ने ठाउँबाट चाहिँ अहिले निस्किँदैछु लक्सरीको लागि। आज चाहिँ म यहीँ बस्ने भएँ र भोलि चाहिँ बिहान यहाँबाट हिँड्छु दार्चुला। ल जान्छु है, ल राम्रोसँग बस्नु होला। ल धन्यवाद छ, एकदमै धेरै धन्यवाद छ। ल बाजे है,
हाम्रो गाउँठाउँमा आइदिनु भयो, यहाँको समस्यालाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल ल ल धन्यवाद छ है। ल ल ल ल।